मात्रै आउनु होला, त्यही भएर हामी चाहिँ वेटिङमा थियौँ।
के छ भट्ट सर?
ए गोरो, ए गोरो, त्यो नरिवल फुटाल्नु पर्दैन।
गुरु अनुसारको हुन्छ।
हो त नि। त्यसले हजुरले यो ठाउँलाई भोलि छि भन्न नपर्ने हिसाबले यो ठाउँलाई हेरिदिनु भएपछि।
त्यस्तै बागमती प्रदेश सरकारका मुख्यमन्त्री माननीय बहादुर सिंह लामाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा मैले धेरै नै भएको छ। त्यसैले शुभकामना बहादुर सिंह लामाज्यूलाई, मुख्यमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
छ। पहिला योभन्दा अगाडि सरकार भएको बेलामा सीता चाहिँ के अरे माननीय मन्त्री हुनुहुन्थ्यो, सीता गुरुङ हुनुहुन्थ्यो। त्यतिखेर दाइहरूकै पहलमा चाहिँ 6 करोड 25 लाख हालेको थियो। हामीले बहुवर्षीय गरेर यसलाई के अरे कार्यालय बनाउने र भनेर चाहिँ हामीले चाहिँ त्यसलाई प्लान बनाएको थियौँ। त्यो प्लान अनुसार अहिले चाहिँ 18 करोड, लगभग 18 करोड कतिमा झारे 16 करोड, 16 करोडमा चाहिँ भयो। र 3 गुणा मात्रै भयो, 4 गुणा हुन्थ्यो, 3 गुणा मात्रै भयो। र दाइहरूको पहलमा यो चाहिँ अहिले भएको छ। यो चाहिँ यो सङ्कलन केन्द्र चाहिँ अति महत्त्वको साथ छ। यसले तरकारी बजारलाई व्यवस्थित गर्ने, सरकारको नीतिअनुसार नै तरकारी बजारलाई व्यवस्थित गर्ने र तरकारीहरूसँग अर्को चाहिँ के अरे डाइरेक्ट चाहिँ के अरे उपभोक्ता र चाहिँ जुन चाहिँ के अरे उपभोक्ता र जुन उत्पादन गर्ने कृषकहरूको बिचमा एकैचोटि मध्यस्थ नहोस् भनेर चाहिँ त्यो उद्देश्यले बनाएको यो कार्य, यो चाहिँ के अरे सेन्टर हो, तरकारी सङ्कलन केन्द्र हो। यसले व्यवस्थित गरेर तरकारी उत्पादनलाई बढी महत्त्वका साथ हामी तरकारी कहाँ कहाँबाट ल्याउँछौँ भने यहीँ उत्पादन भएको चिज यहीँ उत्पादन होस् भन्ने उद्देश्यले भएको हो। त्यसैले र यो चाहिँ अहिले माननीय उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँले प्रकाश दाईले चाहिँ धेरै चाहिँ यहाँ चाहिँ यस्ता कामहरूका लागि उड्डयन क्षेत्र अरू यो बनाउन उहाँले पहिल्यैदेखि विशेष जोड दिनुभएको थियो र यसलाई व्यवस्थित गरेर अझै राम्रोसँग गर्नको लागि पनि यो सडकहरू बनाउनु पर्नेछ। सडक पनि अब सक्यो भने यता ऊ सहरी विकासबाट हुन्छ, नभए भने प्रदेशबाट पनि गर्ने प्रतिबद्धता मैले जाहेर गरेँ र यो यसलाई अझै सुव्यवस्थित गरेर बजारीकरण राम्रो व्यवस्था गर्नको लागि हामी प्रतिज्ञा छौँ र त्यसकारण आज चाहिँ दाई आउनु भएको छ। दाईलाई चाहिँ नुवाकोटको जिल्लाको तर्फबाट र बागमती प्रदेश सरकारको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। समय नभए पनि उहाँले एउटा समय निकाल्नुभयो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
विकास मन्त्री आदरणीय प्रकाशमान सिंहज्यूलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ जुन यो अहिले चाहिँ नेपालको सन्दर्भमा यो चाहिँ खास गरेर हामी चाहिँ यो कृषि प्रधान देश भनेर चाहिँ सबैले भन्छौँ र चिनेको पनि, तर कृषकहरूलाई चाहिँ अलिकति सहुलियत र सुविधा दिनको लागि हामीले चाहिँ यस्तै कार्यक्रमहरू चाहिँ गरेर प्रोग्राम्सहरू गरेर गऱ्यौँ भने चाहिँ यो चाहिँ कृषकहरूले पनि आफूले चाहिँ उत्पादन गरेको यो जुन वस्तुहरू छन् त्यसलाई चाहिँ अब नियन्त्रित रूपमा यो चाहिँ जुन कस्ट छ, जुन मूल्य परेको छ त्यो मूल्य चाहिँ कृषकलाई चाहिँ अलिक बढी हुने गरिकन चाहिँ गर्न सक्ने हेतुले चाहिँ यो चाहिँ तरकारी सङ्कलन केन्द्र यो चाहिँ यहाँ चाहिँ अब बनाउँदैछ। यसले गर्दाखेरि अब यो बटार नगरपालिकालाई त, विदुर नगरपालिकालाई त यो चाहिँ के छ भन्दाखेरि कृषकहरूलाई त राम्रो त हुने नै भयो। त्यति मात्रै नभइकन यो चाहिँ यो नुवाकोट जिल्लाको लागि नै एउटा चाहिँ नमुनाको रूपमा र अरू नगरपालिकाहरूले पनि यहाँ यो बनिसकेपछि यहाँको चाहिँ यो गतिविधि जुन कृषक र चाहिँ यो चाहिँ जुन उत्पादन गरिसकेपछि यो चाहिँ उत्पादकत्व र चाहिँ यो चाहिँ जुन भनौँ न अब चाहिँ त्यसलाई चाहिँ सङ्कलन गरेर वितरण गर्ने त्यसमा राम्रोसँग चाहिँ सम्बन्ध राखेर फाइदा चाहिँ सबैले चाहिँ विन विन सिचुएसन भन्छ नि, किन्नेलाई पनि फाइदा हुने, सस्तोमा पाउने र चाहिँ यो चाहिँ आफ्नो उत्पादकत्व यो चाहिँ बेच्दाखेरि पनि मूल्य चाहिँ आउने गरिकन चाहिँ गर्न सक्यो भने चाहिँ त्यो राम्रो हुने भएको हुनाले त्यही प्रिन्सिपल अनुसार चाहिँ यो चाहिँ तरकारी सङ्कलन केन्द्र यहाँ चाहिँ बनेको छ। र मलाई चाहिँ अत्यन्तै खुसी, किन भन्दाखेरि हामी भन्छौँ यो चाहिँ उत्पादकत्व वृद्धि गर्नु पर्यो, तर वृद्धि गर्दाखेरि पनि हामीले चाहिँ टाइम टु टाइम टेलिभिजनमा देख्छौँ यो चाहिँ के छ भन्दाखेरि कृषकहरूले उब्जाउ गरेका यो चाहिँ जुन तरकारीहरू हो त्यो तरकारीहरू बजारमा चाहिँ पुर्याउन नसकी त्यो चाहिँ के छ भने त्यसै खेर फाल्नुपर्ने त्यो अवस्था पनि हामीले चाहिँ देखिरहेका छौँ। र अब हामीले चाहिँ क्रमिक रूपमा चाहिँ सुधार गर्दै लग्नुपर्छ र चाहिँ कृषकले चाहिँ उत्पादन गरेका यो चाहिँ जुन तरकारीहरू चाहिँ यसले चाहिँ उचित बजार पाउने गरिकन यो चाहिँ तरकारी सङ्कलन केन्द्रले चाहिँ गर्ने भएको हुनाले यसले चाहिँ कृषकहरूलाई चाहिँ फाइदा हुने यो कार्यक्रम भएको हुनाले यो अत्यन्तै राम्रो कार्यक्रम तपाईँहरूले चाहिँ अब माग गर्नुभएको छ। बजार पाउने गरिकन यो तरकारी सङ्कलन केन्द्रले त्यो कृषकहरूको चाहिँ राम्रो हुने गरिकन चाहिँ गर्नुको लागि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु।
कार्यक्रमलाई समापन गरिदिनु हुन र यस कार्यक्रमका विषयमा
छौँ, किनभने आज हाम्रो सामु सहरी विकास मन्त्रालयका उपप्रधान मन्त्रीज्यू, सहरी विकास मन्त्री आदरणीय दाजु प्रकाशमान सिंह दाजुको उपस्थितिमा उहाँको चाहिँ हातबाट आज शिलान्यास हुन गएको छ होइन। यो छिटोभन्दा छिटो बन्नेमा हामी एकदमै ढुक्क छौँ। एकदमै उहाँलाई एकदम तालीका साथ एकदमै धन्यवाद ज्ञापन गरौँ। आजको यस कार्यक्रममा मैले अहिले पनि भने आदरणीय दाजु हाम्रो नेताज्यू हुनुहुन्छ, अभिभावकज्यू हुनुहुन्छ, माननीय मन्त्री उप प्रधानमन्त्री प्रकाशमान सिंहज्यू दाजु। त्यसै गरी नुवाकोटले एउटा अवसर प्राप्त गरेको छ होइन, यो इतिहास पनि रच्न सफल भएका छौँ हामीले।
हाम्रो सामुन्ने हाम्रो अभिभावकको रूपमा हामीले नुवाकोटको छोरा चाहिँ मुख्यमन्त्री हामीले प्राप्त गरेको छ। उहाँलाई पनि एकदमै बधाई र धन्यवादका साथ तालीले स्वागत गरौँ। आदरणीय दाजु मुख्यमन्त्री बहादुर सिंह लामा दाजु, त्यसै गरी उपप्रमुखज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, त्यसै गरी विनोद शाह मुख्यमन्त्रीज्यूका प्रमुख सल्लाहकार, त्यसै गरी सिटिइभिटीका हाम्रा शान्ति दिदी लगायत देशमा आसीन अन्य अतिथिगणहरू, तपाईँ सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू र तपाईँ सम्पूर्ण स्थानीयवासी जो हुनुहुन्छ, पहिलो लाभग्राही तपाईँहरू हुनुहुन्छ, सबैभन्दा पहिलो फाइदा लिने व्यक्ति तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको कारणले, सक्रियताका कारणले आज शिलान्यास भएको छ। हिमाल दाजु लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई म विदुर नगरपालिकाको प्रमुखको तर्फबाट यहाँलाई एकदमै हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यस कारणले सिधै कृषकहरूले आफ्नो उत्पादनलाई यहाँ सङ्कलन काम हो। राज्यले लिएको नीति अन्तर्गत